आदरणीय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन। बारक मोर्क। पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्न चाहन्छु, उत्पत्ति 28 को 14 पद, जहाँ यसरी लेखिएको छ, तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्, पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। त र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछ। यहाँ साह्रै राम्रो खण्ड हामी पाउन सक्छौँ। अनि यो बाइबल पद बुझ्नको लागि हामीले उत्पत्ति 28 अध्याय पुरै पढ्यौँ भनेदेखि हामीलाई बुझ्नको लागि सहायता हुँदछ। र आज म यस खण्डबाट तपाईहरूको बीचमा केही महत्त्वपूर्ण कुराहरू बताउन गइराखेको छु। आजको विषय हो उद्धारको रहस्यको प्रकटीकरण। यहाँ याकूब यात्रा गरिरहेको छ। यात्रा गर्ने क्रममा ऊ एक्लै छ अनि ऊ एकदमै जवान अवस्थामा थियो। अनि जब यात्रा गर्ने क्रममा रात पर्दछ, अनि अहिलेको समय जस्तो त्यतिखेर कुनै फोन, नेट, कुनै पनि कुराको सुविधा थिएन, गाडी घोडा केही पनि थिएन। अनि उनीहरू खुट्टाले हिँडेर यात्रा गर्नु पर्थ्यो। अनि जब ऊ जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्न सकेको छैन। अनि ऊ बीच बाटोमा बास बस्न परेको छ। अनि बास बस्ने ठाउँमा कुनै घरहरू छैन, घनघोर जङ्गल हुन सक्छ। रात पर्यो, एक्लै छ। अनि यस्तो अवस्थामा ऊ एकदमै थाकेको हुन्छ। अनि ऊसँग ओढ्ने ओछ्याउने केही पनि हुँदैन। अनि उसले एउटा ढुङ्गा सिरानी लगाएर ऊ ढल्कन्छ। त्यतिखेर उसले परमेश्वरबाट यहाँ विशेष प्रकारको दर्शन पाएको कुरा, परमेश्वरसँग कुराकानी गरेको कुरा, परमेश्वरसँग उसको भेट भएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि यही समयमा परमेश्वर याकूबसँग बोल्नुहुन्छ र परमेश्वरले याकूबलाई भन्नुहुन्छ, म तँद्वारा धेरै मानिसहरूको जीवनमा आशिष ल्याउन चाहन्छु। त्यति मात्र होइन, तेरो जीवनबाट, तेरो परिवारबाट पृथ्वीमा भएको सबै मानिसहरूले आशीर्वाद पाउनेछ। तेरो जीवनबाट पूर्व, पश्चिम, उत्तर, दक्षिणमा भएका मानिसहरूले आशिष पाउनेछ। अनि साँच्ची नै परमेश्वर याकूबसँग बोल्नुभयो। अनि याकूबले महसुस गर्छ, साँच्ची नै परमेश्वर मेरो विभिन्न प्रकारको डर त्रासबाट छुटकारा दिने परमेश्वर, म एक्लै होइन, मेरो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ याकूबले थाहा गरेको कुरा हामी देख्न सक्छौँ। सबैभन्दा पहिलो कुरा, स्वर्ग पृथ्वीमा आएको छ। अनि साँच्ची नै परमप्रभु परमेश्वर स्वर्गबाट याकूब एक्लै ढल्किरहेको ठाउँमा, ऊ सुतिरहेको ठाउँमा परमप्रभु परमेश्वर आएर याकूबलाई सुरक्षा दिएको कुरा, त्यो डर र त्रासबाट उद्धार दिएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वर याकूबसँग यहाँ कुराकानी, बातचित गरिरहेको कुरा हामी देख्न सक्छौँ। अनि आज तपाईँ र मसँग पनि परमप्रभु परमेश्वर, जो हाम्रो शारीरिक आँखाले हामी उहाँलाई देख्न सक्दैनौँ, तर हाम्रो परमेश्वर तपाईँ र म एक्लै भएको अवस्थामा, तपाईँ र म निराश भएको अवस्थामा, तपाईँ र म सङ्कष्टको बाटोबाट गएको समयमा परमप्रभु परमेश्वर हामीसँग आएर कुराकानी, बातचित गर्न चाहनुहुन्छ र परमेश्वर हामीलाई भन्नुहुन्छ, म तिमीद्वारा धेरै मानिसहरूको जीवनमा आशिष पुर्याउन चाहन्छु। अनि साँच्ची नै तपाईँ र म यदि परमप्रभु परमेश्वरसँग प्रार्थना गर्छौँ, उहाँको भयमा तपाईँ र म हिँडिराख्छौँ, उहाँलाई सबैभन्दा धेरै आदर, इज्जत र त्यो श्रद्धा दिन्छौँ भने परमेश्वर आज पनि याकुबलाई झैँ प्रयोग गरेर तपाईँ र मेरो जीवनबाट परमेश्वरले पूर्व, पश्चिम, उत्तर, दक्षिण अथवा चारै दिशामा भएको मानिसहरूका परमेश्वरले तपाईँ र मेरो जीवनबाट त्यो आशिष मानिसहरूका पुर्याउन चाहनुहुन्छ। अनि साँच्ची नै तपाईँ र मेरो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली परमेश्वरले त्यो सानो स्वर्ग जस्तै बनाउन चाहनुहुन्छ, जहाँ स्वर्गमा आनन्द छ, शान्तिका कुराहरू छन्। अनि आज तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यही त्यो स्वर्गमा भएको शान्तिको कुरा, सुरक्षाको कुरा, मेलमिलाप, प्रेमको कुरा परमेश्वरले हाम्रो जीवनमा खन्याउन चाहनुहुन्छ। हाम्रो जीवनबाट हाम्रो परिवार, हाम्रो छिमेकी, सँगसँगै हाम्रो मण्डली र अरू समुदायका पुर्याउन चाहनुहुन्छ। के तपाईँ यसको लागि परमेश्वर बोल्नुभएको प्रतिज्ञालाई ग्रहण गर्न चाहनुहुन्छ भने परमेश्वर अहिले पनि भन्नुहुन्छ, तपाईँको नाम काटेर म तद्वारा धेरै मानिसहरू कहाँ म आशिष पुर्याउन चाहन्छु। परमेश्वर तपाईँलाई त आशिष दिनुहुन्छ, तपाईँको परिवारलाई दिनुहुन्छ, तपाईँको मण्डलीलाई दिनुहुन्छ, सँगसँगै तपाईँद्वारा पृथ्वीमा भएको चारै दिशामा भएका मानिसहरूका तपाईँको जीवनद्वारा मानिसहरूले परमेश्वरको आशीर्वाद पाएको परमेश्वर चाहनुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्न सक्नुहुन्छ। याकुबले यो जवान अवस्थामा आफ्नो जीवन परमेश्वरसँग समर्पण गर्छ। प्रभु, तपाईँले मलाई यो ठाउँमा सुरक्षा दिनुभयो भने र म आफ्नो गाउँ, सहर, आफन्त छोडेर यात्रा गरिरहेको छु र त्यहाँबाट म सुरक्षित साथ फर्केर आएँ भने म तपाईँको निम्ति मेरो जीवन समर्पण गर्नेछु। मसँग भएको हरेक थोकको म दशौं अंश तपाईँको राज्यको लागि दिनेछु भनेर यहाँ याकुबले यो 28 अध्यायमा परमेश्वरसँग प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ। जब याकुबले परमेश्वरसँग यसरी प्रतिज्ञा गर्छ अनि परमेश्वर पनि भन्नुहुन्छ, म तद्वारा संसारभरि रहेका मानिसहरू कहाँ म आशिष तद्वारा पुर्याउन चाहन्छु। आज तपाईँ मानिसहरूलाई आशिष पुर्याउन चाहनुहुन्छ भनेदेखि तपाईँ र मैले हाम्रो जीवन परमेश्वरको राज्यको लागि समर्पण गर्न सक्नुपर्छ, ताकि परमेश्वरले त्यो स्वर्गीय आशिष, स्वर्गमा भएका कुराहरू यस पृथ्वीमा लिएर तपाईँको जीवनद्वारा अरू मानिसहरू कहाँ पुर्याउन चाहनुहुन्छ। त्यसकारण आफ्नो जीवन परमेश्वरको राज्यको लागि समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँलाई अहिले बोलाइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई यो प्रतिज्ञा दिन चाहनुहुन्छ। दोस्रो कुरा, हाम्रो उद्देश्य परमेश्वरको इच्छा पुरा गर्नु हो। भजन सङ्ग्रह 40 हामी यो कुरा पाउँदछौँ, 5 देखि 10 पद। यहाँ दाउद राजाले आफ्नो जीवनमा धेरै पटक आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो उद्देश्य आफ्नो इच्छा अनुसार पुरा गरेको हामी देख्दछौँ। तर जब उसले यस्तो समय, यस्तो परिस्थिति र यो मोडमा आइपुग्दछ र उसले भन्दछ, परमप्रभु परमेश्वर, मेरो जीवन म तपाईँको हातमा समर्पण गर्न चाहन्छु। म तपाईँ बिना केही पनि गर्न सक्दिनँ। मेरो जीवन चाहिँ म तपाईँमा समर्पण गर्छु। मेरो जीवनमा तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको उद्देश्य तपाईँले पुरा गर्नुहोस् भनेर आफ्नो जीवन परमेश्वरमा समर्पण गरेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, सायद तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ, तपाईँले यो परमेश्वरको वचन यदि सुनिराख्नु भएको छ भने तपाईँ जुन उमेरको व्यक्ति किन नहुनुहोस्, तपाईँ आज कस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वर भन्नुहुन्छ, तपाईँले यदि दाउदले झैँ आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नु लाग्नुभयो भने अनि तपाईँको जीवनमा परमेश्वरको उद्देश्य पुरा भएको तपाईँ चाहनुहुन्छ भने आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनबाट अचम्म र अद्भुतको काम गर्नुहुनेछ र तपाईँ दाउद झैँ आशिषित व्यक्ति बन्नुहुनेछ र परमेश्वरले तपाईँलाई ती पृथ्वीमा भएको हरेक मानिसहरूका आशिष पुर्याउनको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो उद्देश्य परमेश्वरको लागि, परमेश्वरको इच्छा, परमेश्वरको योजना अनुसार अगाडि बढ्नुहोस्। अनि यो रहस्य तपाईँले जब थाहा पाउनुहुन्छ, परमेश्वरले तपाईँलाई अचम्म तरिकाले प्रयोग गर्नुहुन्छ। अनि साँच्चै नै त्यो उद्धारको रहस्य, छुटकाराको रहस्य, आशिषको रहस्य याकुबले अनि दाउदले आफ्नो जीवनमा अनुभव गरे अनि आफ्नो जीवन समर्पण गरे। परमेश्वरले उहाँहरूलाई अचम्म र अद्भुत तरिकाले प्रयोग गर्नुभयो अनि परमेश्वरको राज्यको निम्ति उहाँहरूको जीवन परमेश्वरले प्रयोग गर्नुभएको हामी देख्न सक्छौँ। अन्तिम कुरा तेस्रो, परमेश्वरको उद्धारको योजनाको घोषणा गर्नु। लुका 1 अध्यायको हामी 26 देखि 38 पद पढ्यौँ भने हामी यहाँ देख्न सक्छौँ। अनि साँच्ची नै परमेश्वरको उद्धारको योजनालाई तपाईँले र मैले निरन्तर रूपमा घोषणा गर्ने काम तपाईँ र मबाट हुनपर्छ। अनि यो हाम्रो आफ्नै ज्ञान र बुद्धि, आफ्नै योग्यतामा हामीले यो गर्न सक्दैनौँ। परमप्रभु परमेश्वरमा सबै कुराहरू सम्भव छ। याकुबले आफ्नै शक्ति र सामर्थ्यमा होइन, दाउदले आफ्नै शक्ति र सामर्थ्यमा होइन, तर परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्यमा परमेश्वरको उद्धारको योजनालाई घोषणा गरेको कुरा। अनि साँच्ची नै हामी 35 देखि 38 पद हामी पढ्छौँ भने परमेश्वरमा सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा कुनै पनि छैन। अनि साँच्ची नै परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वरले तपाईँलाई सहायता गर्नको लागि उहाँ सदैव तयार हुनुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँ बसेको ठाउँबाट दिन प्रतिदिन त्यो उच्च स्थानमा परमेश्वरले पुर्याउन चाहनुहुन्छ। तपाईँलाई परमेश्वरबाटको के कुराको आवश्यकता छ परमेश्वरलाई भन्नुहोस्। तपाईँलाई चङ्गाई चाहिएको छ, तपाईँलाई सफलताको कुराहरू चाहिएको छ, तपाईँलाई जुनै कुरा किन नहोस्, परमेश्वरसँग आफ्नो जीवन समर्पण गरेर परमेश्वरसँग माग्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वर मद्दत गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई हरेक क्षेत्रमा परमेश्वरको राज्यको लागि प्रयोग गर्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहोस् र परमेश्वरले तपाईँलाई र तपाईँको परिवार, तपाईँको मण्डलीलाई संसारमा भएका ती लाखौँ करोडौँ मानिसहरूका पुर्याउनको लागि ती आशिषको पात्रहरू बनेर प्रयोग गर्न चाहनुहुन्छ भन्दै म तपाईँको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।